100 ग्राम उसिनेको आलु चाहिँ खानुभयो, यसमा झन्डै 90 क्यालोरी जति तपाईँ प्राप्त गर्नुहुन्छ। यदि मैले आलुको तरकारी पकाएँ, ग्रेभी बनाएँ र त्यही 100 ग्राम आलु यदि मैले खाएँ भने क्यालोरी बढेर 120 जति हुन जान्छ। यदि मैले फ्रेन्च फ्राई बनाएँ, तेलमा फ्राई गरेँ, त्यसलाई क्यालोरी 300 पुग्न जान्छ। र यदि मैले त्यसको चिप्स बनाएर खाएँ भने क्यालोरी 500 भन्दा पनि बढी हुन्छ। नमस्कार। हामी कुन खाना खान्छौँ, कति खान्छौँ, यसले मात्रै तौलमा प्रभाव पार्दैन कि त्यो खाना कसरी पकाइएको छ। हो, आज हामी खानाले हाम्रो तौललाई कसरी निर्धारण गर्छ र तौल कसरी घटाउने, खानालाई कसरी नियन्त्रण गर्ने, यसको बारेमा चर्चा गर्दैछौँ। थोरै खाए पनि मेरो तौल घट्दैन, व्यायाम पनि राम्रै गर्छु, तर किन तौल घटिरहेको छैन? अन्ततः हामी हतोत्साहित भएर अब स्वीकार गरिहाल्छौँ कि मेरो तौल यस्तै हो, म घटाउन सक्दिनँ। तर तपाईँलाई थाहा छ, दैनिक हामी यस्ता साना साना गल्तीहरू गर्छौँ जसको कारणले हामी असफल भइहाल्छौँ तौल घटाउने अभियानमा। भिडियोमा जति पनि मैले प्र्याक्टिकल टिप्सहरू भन्नेवाला छु, त्यो बुझ्नको लागि पहिला तपाईँले क्यालोरीको सिद्धान्त बुझ्नु पर्यो। तपाईँको शरीरमा जति खानेकुराहरू प्रवेश गर्छ त्यति क्यालोरी प्रवेश गर्यो र तपाईँ व्यायाममा जति पनि क्यालोरी खर्च गर्नुभयो त्यो क्यालोरी आउट भयो। सो तपाईँको क्यालोरी इन भन्दा क्यालोरी आउट चाहिँ बढी हुनुपर्छ। पहिलो सिद्धान्त यो हो, नेगेटिभ ब्यालेन्स, अनि मात्रै तपाईँको तौल घट्न सक्छ। दोस्रो कुरा जुन म डिस्कस गर्छु आज, त्यो हो हाम्रो खानाको बारेमा। हाम्रो खानामा मेजर मिल्सहरू हुन्छ, ठुलो खाना जस्तै बिहान, दिउँसो, बेलुका। त्यसपछि माइनर मिल्सहरू हुन्छ जुन हामीले खाजाको रूपमा बिहान वा साँझ खान्छौँ। र त्यसपछि सबभन्दा इम्पोर्टेन्ट भनेको थाहै नभइकन हामी केही कुराहरू बिहानदेखि बेलुकासम्म खाइराखेका हुन्छौँ। र यही तीनवटा कुरामा सबै कुरा लुकेको छ। अब ढिलो नगरौँ, let's go step by step. पहिलो गल्ती जुन तपाईँहरूमध्ये अधिकांशले गर्नुहुन्छ त्यो हो क्यालोरीको बारेमा नबुझेर। जस्तै यो केसको उदाहरण लिउँ। मानौ तपाईँ आज 30-35 मिनट हिँडेर आउनुभयो, 3 किलोमिटर जति मजाले हिँडेर आउनुभयो र आएर थाक्नुभयो, चिया खानुभयो, दुध चिया। एक कप चियामा झन्डै 150 क्यालोरी हुन्छ र तपाईँ 30-35 मिनट हिँडेर 150 क्यालोरी नष्ट गर्नुभयो भने क्यालोरी एउटा चिया खाएर आधा घन्टा हिँडे बराबर हुने रहेछ। त्यसमा बिस्कुट हालिदिनु भयो भने झन् तपाईँको वेट बढ्न सक्छ। दिनमा 2 पटक चिया खानुभयो भने तपाईँ बुझ्नुहोस् 1 घन्टा हिँड्ने बराबर हो। सो यसबाट हामी दुईटा कुरा सिक्न सक्छौँ। पहिलो कुरा कि वाकिङ एक्सर्साइज जुन छ, तपाईँ 1 घन्टा हिँड्नुहुन्छ भने तपाईँको वेट घटाउनको लागि यो प्रमुख हतियार होइन। यदि वेट घटाउनको लागि तपाईँले एकदमै धेरै शरीरबाट फिजिकल एक्टिभिटी गर्नुपर्छ। त्यसैले मूल मन्त्र के हो भने डाइट नै राम्ररी कन्ट्रोल गर्नुपर्ने, त्यही सबभन्दा महत्त्वपूर्ण छ। मानौ तपाईँले बिहान, दिउँसो, बेलुकाको खाना एकदम नियन्त्रण गर्नुभएको छ र बीच बीचमा तपाईँले स्न्याक्सहरू पनि त्यस्तो खासै खानु भएको छैन, तापनि तपाईँको वेट नघट्न सक्छ। त्यसको कारण के होला भने तपाईँ हप्तामा विकेन्डमा तपाईँ बढी खाइदिनुहुन्छ, विकेन्डमा तपाईँ पार्टी गर्नुहुन्छ, विकेन्डमा तपाईँ टेस्टी खानेकुराहरू खान खोज्नुहुन्छ। यो व्यक्तिको स्वभाव हो, जसको कारणले 5 दिन 6 दिन गरेको कराई र एक दिन अलि हामी लुज भइदियौँ भने हाम्रो त्यो सातै दिन बराबर हुन्छ, हाम्रो वेट घट्दैन। अर्को हुन्छ reward eating. Reward eating or compensatory eating, यो भनेको धेरैको लागि नयाँ टर्म होला, तर यसलाई म राम्ररी एक्सप्लेन गर्न चाहन्छु कि तपाईँ आज व्रत बस्नुभयो। व्रत बस्नु धेरै राम्रो छ स्वास्थ्यको लागि, धेरैले अब यो कुरा बुझिसकेका छन् फास्टिङ गर्नु। तर फास्टिङको दिन हामी के के गर्छौँ त? फास्टिङको दिन हामी फलाहार गर्छौँ, त्यो त राम्रो हो ल, फल खान्छौँ, तर कति क्यालोरी केरादेखि लिएर विभिन्न हाई क्यालोरी फुडहरू खानुहुन्छ त्यो त एउटा विचार गर्नुपर्छ। कम क्यालोरी हुँदैन त्यो फ्रुट्सहरूमा। तर प्राय हामी चिया बढी खाइदिन्छौँ जसमा चिनी हुन्छ, दुध हुन्छ। फेरि हामी केही गुलियो खिर यस्तो कुरा खाइदिन्छौँ।
फेरि मिठाई खाइदिन्छौँ। हाम्रो साइकोलोजी के छ भने आज त म फास्टिङ बसिरहेको छु, आज त मैले अरू केही खाएको छैन, यो त मैले खानुपर्छ भनेर यसलाई रिवार्ड इटिङ अर कम्पन्सेटरिङ इटिङ भन्छ। उल्टै तपाईँले बढी खाइदिनु भयो खाना फास्टिङ बसेको दिनमा। धेरै मान्छेहरू कहिलेकाहीँ व्रत बस्छन्, एक महिना जति तपाईँ मांसाहारी खानेकुरा खानु भएन या घर बाहिर गएर खानु भएन, अनि त्यो महिना सकिने बित्तिकै फेरि हामी धेरै खान थाल्छौँ। कहिलेकाहीँ के हुन्छ भने हामीले बिहानको ब्रेकफास्ट मिस गऱ्यौँ र त्यसपछि जोडले भोक लागेछ, त्यसपछि लन्च र डिनरमा बढी खाइदियो। त्यसै गरी फेस्टिभल्सको टाइममा बढी खाइदिने सम्भावना हुन्छ। कहिलेकाहीँ तपाईँ दिनभरि खाना पाउनु भएन राम्ररी या दिनभरि कम खाने छ भने राति चाहिँ तपाईँ बढी खाइदिनुहुन्छ, जो मसँग हुन्छ। म दिनमा अलिकति गाह्रो छ खान, राति चाहिँ मजाले खान्छु। सो यो वेट लस नहुने एउटा प्रमुख कारण हुनसक्छ। र अर्को एउटा टर्म छ कि माइन्डलेस इटिङ भन्नाले तपाईँ मोबाइल चलाइरहनु भएको छ, टिभी हेरिरहनु भएको छ, गफ गरिरहनु भएको छ अनि तपाईँ खाइरहनु भएको छ भने तपाईँले ध्यानै दिनुभएको छैन कि तपाईँले कति खानुभयो। एउटा हुन्छ माइन्डफुल इटिङ, विचार गरेर बुझेर खाने, ध्यान दिएर खाने, होसमा खाने, अनि एउटा बेहोसी अवस्था जस्तो बनेर खाने। अनि प्राय आजभोलि हामी मोबाइल बढी चलाउँछौँ, त्यो बेलामा कहाँबाट के के खाइदिनु भयो, अरूले खाइरहेछ त्यहाँबाट झिकेर खाइदिनु भयो, यो सबै तपाईँको क्यालोरीमा काउन्ट हुन्छ, तपाईँको वेट लस प्लानलाई बिगार्ने भयो। धेरैजनाले कस्तो सोच्नुहुन्छ भने म त डाक्टर साहब राति खाना खान छोडिदिएँ तापनि मेरो वेट घट्दैन भन्नाले उहाँले बिहानको ब्रेकफास्ट, लन्च र डिनर भनेको मात्रै मेजर मिल्सको बारेमा सोच्नु भएको छ। तर यो मेजर मिलको बिचमा जुन हामी खाजा स्न्याक्स भन्छौँ त्यो हामीले कति खाइरहेछ त्यसको बारेमा विचार गर्नुपर्छ। किनभने तपाईँले भात कम खाएर रोटी राति एउटा खाएर पनि अरू बेला बढी खाइदिनु भयो भने त्यो मेन खानामा कम खाएर हुँदैन। हाम्रो मनोविज्ञानले मेजर खानेकुरालाई बढी देख्छ। त्यसैले एउटा रिसर्चमा के देखिएको छ भने जब यस्ता व्यक्तिहरूलाई सोधिन्छ उनीहरूले भन्छन् कि म त धेरै कम खान्छु, म त एकदम थोरै खान्छु। उनीहरूलाई त्यस्तो लाग्दो रहेछ। तर उनीहरूको खानाको सबै ट्र्याक गरेपछि प्रतिदिन, प्रति हप्ता, प्रति महिना के के खानुहुन्छ सबैको हिसाब किताब गर्दाखेरि त औसतमा कसैलाई 25%, 30%, 40% क्यालोरी उनले सोचेको भन्दा बढी खाइराखेका हुन्छन्। भन्नाले तपाईँ यदि चाहनुहुन्छ तौल घटाउनको लागि तपाईँ इमान्दारीपूर्वक सबै सानो र ठुलो सबै लेख्नु पर्यो कसरी खाइरहनु भएको छ। जसरी हामी आफ्नो घरको खर्च सानो सानो सबै नोट गरेर राख्छौँ त्यसरी हिसाब गर्नुपर्छ। अब तपाईँ सोच्नुहुन्छ कि म त एकदम यस्तो खानेकुराहरू भनेको जस्तो त मैले खाँदै खान्न, म घरमै खान्छु, ल ठिक छ। तर कहिलेकाहीँ हाम्रो सोच कस्तो भइदिन्छ भने यो त हेल्दी फुड हो, यो त फल हो, यो फ्रुट्स हो, यो ड्राई फ्रुट्स हो, दुध हो, मासु हो, अन्डा हो, यो त हेल्थको लागि एकदम राम्रो हो भने हाम्रो सबकन्सियस माइन्डले हामी त्यो बढी खान खोज्छौँ। सो हाम्रो जुन क्यालोरीको लिमिट छ त्यो लिमिट हामी कुन बेला क्रस गरिसकेका हुन्छौँ यो हेल्दी फुड हो भनेर। सो हामीले यो पनि छुट्याउनुपर्छ कि हामीले जुन घरमा हेल्दी बुझेर खाइरहेछौँ यसमा क्यालोरी कति छ। अब साग होला, तरकारी होला, सलाद होला, उमालेको होला, तेल नहालेको होला, मसलाहरू मात्रै अलिकति राखेर प्रयोग गरिने सुप बनाएर त्यसमा त क्यालोरी कम हुने भयो। तर यदि तपाईँ त्यही तरकारीलाई राम्ररी भुटेर तेलमा पकाएर धेरै क्यालोरी भएका दुध, घिउ, दही, मासु जस्तो खानेकुराहरू यदि खानुहुन्छ भने ओभरअल यसले क्यालोरी चाहिँ बढाउने भयो। त्यसैले हेल्दी खाना हुने बित्तिकै त्यो वेट लसमा त्यो पनि हामीले विचार गर्नुपर्छ कि यसको मात्रा कति रहेछ। कहिलेकाहीँ हामीले दिनभरिमा झोल पदार्थहरू यस्तो खाइदिन्छौँ, कहिले लस्सी होला या सर्बत होला या जुस होला या अरू किसिमले चिया नै होला, मल्टिपल टाइम हामीले खान्छौँ। यस्तो जति पनि झोल खानेकुराहरू हुन्छ यो हामीलाई सेटाइटी दिँदैन। सेटाइटी भनेको भोक मार्दैन।
अनि खाएको एकछिनपछि त्यसमा बढी गुलियोपना हुन्छ, सुगरको स्पाइक पनि भइहाल्यो, एकछिनपछि फेरि भोक लाग्छ र यस्तो खानेकुराहरू हामी काउन्ट गर्दैनौँ। र मदिरा पनि यसमा इन्क्लुड गर्नुपर्छ। मदिरामा पनि एकदमै बढी क्यालोरी हुन्छ र मदिरालाई प्राय तपाईँ काउन्ट गर्नुहुन्न। वेट लसमा यसको पनि भूमिका हुन्छ कि मदिरा स्टप गर्नु एकदमै जरुरी छ क्यालोरी रिडक्सनको लागि। कहिलेकाहीँ लुकेका क्यालोरी हामी भन्छौँ, हिडन क्यालोरी, अलिकति चक्लेट खाइदियो, अलिकति ड्राई फ्रुट्स खाइदिनु भयो, जुस थोरै खाइदिनु भयो, अलिकति चिप्सहरू खाइदिनु भयो, भुजिया दालमोट, थोरै मिठाई कहिलेकाहीँ, यो जुन ऱ्यान्डम हिडन खानेकुराहरू हुन्छ, हाम्रो दिमागले टिप्दैन कि मैले यो कुरा खाइदिएका थिएँ, तर यो सबै त काउन्ट भएर जम्मा भइराखेको हुन्छ। त्यसैले हामी यो हिडन क्यालोरिजहरू पनि विचार गर्नुपर्छ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा छ कि एक्सर्साइज ओभर इटिङ। यदि तपाईँ मजाले एक्सर्साइज गर्नुहुन्छ, तपाईँको मनोविज्ञानले के भन्छ भने म त यति एक्सर्साइज गरेर पसिना बगाएर आएको छु, अब मैले त मजाले खान पाउँछु। तर मैले अघि भने एक कप चिया, एउटा सानो मिठाईको बदलामा तपाईँ आधा घन्टाभन्दा बढी हिँड्नुपर्छ। त्यसैले एक्सर्साइज बढी गर्दैमा म चाहिँ खाना जे पनि खान पाउँछु भन्ने कुरा सोच चाहिँ गलत हो। हामी मध्ये धेरैले तेलको बारेमा अन्डर एस्टिमेट गरेका हुन्छौँ। हामीले घरमा खाना पकाउँदाखेरि तेलमा कति फ्राई गरिएको छ या बाहिर पनि विभिन्न किसिमका तेलहरूमा तयार पारिएको खानेकुराहरू हुन्छ, त्यसमा कति तेल मिसिएको छ त्यसको बारेमा हामी सोच्दैनौँ। किनभने अघि मैले जुन आलुको उदाहरण दिएँ, आलुलाई खालि तेलमा फ्राई गर्दाखेरि 5 गुणा क्यालोरी बढ्ने रहेछ। त्यसैले एकदमै यो विचार गर्नुपर्ने कुरा हो। आजभोलि घर बाहिर गएर खाना खाने एउटा फ्यासन जस्तै छ। हामीमध्ये अधिकांश हप्तामा एक दिन वा दुई दिन घर बाहिर गएर खाना खान्छौँ। घर बाहिरको खानामा तपाईँलाई थाहा छ चिनीको मात्रा, तेलको मात्रा बढी हुन्छ, क्यालोरी एकदमै हाई हुनु स्वाभाविक हो र त्यहाँ फ्याट पनि अत्यधिक र नराम्रो फ्याट पनि हुन्छ। अब यदि तपाईँ तौल घटाउने अभियानमा हुनुहुन्छ र 15 दिन एक महिनामा बाहिर गएर मजाले भोजमा खाइदिनु भयो भने तपाईँको तौल घटाउने अभियानमा यो ठुलो अवरोध हुन सक्छ। तपाईँले 10 दिन 15 दिन गरेको मेहनत एक दिन खाना खाएर सबै बिग्रिन्छ। त्यसैले यो अनुसन्धानले पनि देखाएछ, बाहिर गएर खाना खाँदाखेरि वेट लस हुने सम्भावना घट्छ। घरमै खाने व्यक्तिहरूको तुलनात्मक रूपमा वेट लस हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यसैले यदि तपाईँ वेट घटाउन चाहनुहुन्छ भने पछिल्लो 3 महिनामा तपाईँ कतिचोटि घर बाहिर गएर खाना खानुभयो एकचोटि काउन्ट गर्नुहोला। अनि सबभन्दा महत्त्वपूर्ण कुरा भनौँ, जति मैले अघि एक्सप्लेन गर्ने कन्डिसन्सहरू, इन्कन्सिस्टेन्सी भनेको के हो भने तपाईँ एकदम मेन्टेन गर्नुभएको छ दिनभरिको खाना, हप्ताभरिको खाना, तर अचानक कुनै दिन यस्तो हुन्छ जहाँ तपाईँ आफ्नो अनुशासनबाट बाहिर गएर खान थाल्नुहुन्छ। तपाईँले यति दिनदेखि गरिराखेको मेहनत एक दिनको कारणले तपाईँको सबै यो प्रयासहरू खेर जान सक्छ। आज मैले मूलत डाइटको मात्रै कुरा गरेँ र यदि तपाईँलाई लाग्छ कि मैले यो भिडियोमा भनेको सबै कुराहरू तपाईँ पहिलादेखि नै फलो गर्नुहुन्छ भने यसको पार्ट 2 को लागि वेट गर्नुहोला, किनभने यहाँ नभनिएका कुराहरू अब नेक्स्ट के के कुराहरू हुन सक्छ जुन तपाईँ इम्प्रुभ गर्न सक्नुहुन्छ आफ्नो दिनचर्यामा, जसबाट निश्चित तरिकाले तपाईँको वेट घट्नेछ, त्यसको लागि प्रतीक्षा गर्नुहोला।